Bigger things takes time. Namaste and warm welcome to you all in yet another episode of the show Beauty Pageant Journey. This is your program host Rojika Pokhrel. On this episode, we have a pageant organizer, Mr. Shailendra Shrestha. Let's welcome him on the show. Hello and namaste. Welcome to this Beauty Pageant Journey.
Hello, namaste.
How are you doing?
Yeah, I'm doing good. How about you?
Yes, I'm good too. Thank you for asking. So यहाँको पेजेन्ट जर्नी चाहिँ कसरी स्टार्ट भएको थियो त?
खासमा सुरुमा चाहिँ मेरो म्युजिकमा इन्ट्रेस्ट थियो। सो मैले त्योभन्दा नि अगाडि चाहिँ म्युजिकमा जानुभन्दा अगाडि म चाहिँ प्रिआइसी गरेँ अल्फा बिटा इन्स्टिट्युटबाट आफ्टर एसएलसी। त्यसपछि आइसी चाहिँ मैले डन बस्को कलेज जोइन गरेको थिएँ। अनि त्यो त्यहाँ पढ्दा पढ्दै नै कता कताबाट स्ट्राइक भयो, यसो म्युजिकमा जाउँ भने एकजना दाइ हुनुहुन्थ्यो, उहाँले नै अब सङ्गीतमा स्कुलिङदेखि नै हार्मोनियम चलाउने, गीतहरू गाउने, दुई चारवटा स्टेज सोहरू पनि गरेको थिएँ मैले ट्र्याकमा मात्रै, अरू सिङ्गरहरूको गीत गाउने। अनि उहाँले त्यही देख्नुभयो सायद है, कहाँ अब साइन्स पढ्छु भनेर गएको स्टुडेन्ट। अनि उहाँले चाहिँ ठिक छ तिम्रो अलिकति सङ्गीत पेसामा लागि राम्रो हुन्छ भन्ने कुरो उहाँले सजेस्ट गर्नुभयो। आफूलाई त्यो पनि मन पर्थ्यो। सो म यता डन बस्को पढ्दा पढ्दै त्यो इयर गयो। नेक्स्ट इयर चाहिँ मैले चाहिँ ललित कला, अझ म आरआर पनि गएको थिएँ, त्यहाँ अलिकति इन्भाइरोमेन्ट ठिक लागेन। सो आर्ट्सको लागि चाहिँ ललित कला नै बेस्ट होला भन्ने हिसाबले चाहिँ ललित कला जोइन भएँ। त्यसपछि म्युजिक पढ्दा पढ्दै सेकेन्ड इयरपछि चाहिँ यसो साथीभाइको सुझावले फेरि मोडलिङमा जाँदा राम्रो हुन्छ भन्ने भयो क्या, त्यहाँबाट फेरि टर्न पोइन्ट आयो मेरो है। त्यसपछि म मोडलिङमा लागेँ। फर्स्ट सो मैले म एज अ कन्टेस्टेन्ट होइन, मोडलको रूपमा फर्स्ट सो मैले त्यो फेसन सो 1999मा। अनि त्यसपछि एक दुई वर्ष अब प्याजेन्ट भयो, यता हल्लिने उता हल्लिने, साथीभाइहरू दुई चारजना हुन्थ्यो। जुन अहिले आफूले देखिन्छ नि अर्गनाइज गरेपछि अब मोडलहरू आउँछ, कन्टेस्टेन्टहरू होइन, पार्टिसिपेटहरू, उनीहरू मोडलिङ गर्न आउँछ एजेन्सीमा, त्यस्तै देख्थेँ। त्यही थियो मेरो पनि। गऱ्यौँ 2 वर्षसम्म। हामी चार पाँचजना साथीहरू चाहिँ कता सो हुन्छ, प्याजेन्ट कता हुन्छ त्यतै जान्थ्यौँ। अलिकति हाउ टाइपको थियौँ
भनेपछि यो चाहिँ 19 इयर्स ब्याकको कुरा थियो।
हजुर। अनि त्यसपछि सोहरू गर्थ्यौँ, कहिलेकाहीँ रिस उठ्यो भने चेयरहरू फुटाइदिने, अहिले हाम्रो सोमा हुन्छ कहिलेकाहीँ त्यस्तो है प्याजेन्टको बेलामा। अनि त्यसरी लगभग समय बित्दै गयो। अनि साथीले चाहिँ अब जाउँ इन्डिया जाउँ, केही गरौँ यो फिल्डमा भन्ने कुरा गरेको थियो साथीले। त्यसपछि इन्डिया जाने भने उसको हाइट चाहिँ 6.1 थियो, 6 फिट 1 इन्च थियो, मेरो चाहिँ 5'8। सो अब त्यहाँ जानको लागि चाहिँ मिनिमम रिक्वायरमेन्ट भनेको 5'10 चाहिने रहेछ। सो म जान पाइएन, साथी पनि जान्छु भने ऊ पनि गएन एक्लै। सो त्यसपछि मैले 2001मा चाहिँ फर्स्ट सो अर्गनाइज गरेँ। अनि सोलो है, म एक्लैले अर्गनाइज गरेँ हो, अहिले पनि म एक्लै छु, मेरो संस्था सोलो संस्था हो। त्यतिखेर 2001मा चाहिँ मैले बाइबल विन्टर फेसन सो भनेर एउटा प्याजेन्ट अर्गनाइज गरेँ। राम्रै भयो कार्यक्रम सम्पन्न, राम्रै भयो, कन्टेस्टेन्टहरू पनि राम्रो राम्रै थियो है। ब्याकग्राउन्ड चाहिँ अब कलेजको स्टुडेन्ट्सहरू चाहिँ मैले कलेक्ट गरेको थिएँ त्यो बेला, एकदम इन्डिभिजुअल कलेज गएर अब आफन्तहरू पनि एक दुईजनालाई चाहिँ प्यारेन्ट्सहरूसँग कुरा गरेर फर्स्ट सो चाहिँ मैले गरेँ। त्यो बेला दिप श्रेष्ठ दाई हुनुहुन्थ्यो चिफ गेस्ट है, उहाँलाई चिफ गेस्टमा इन्भाइट गरेका थियौँ। त्यसपछि जजहरूमा चाहिँ प्रशान्त ताम्राकार दाजु हुनुहुन्थ्यो है, म उहाँलाई मान्छु भनौँ न, आइडल मान्छु, आइडल ग्रुपमा मान्छु दाईलाई। अनि निखिल उप्रेती मैले जजको नाम लिएँ। त्यसपछि प्रशान्त जङ्गबहादुर राणा उहाँ चाहिँ इन्डियामा नि मोडलिङहरू, फेसन सोहरू गर्नुहुन्छ। त्यसरी नै जर्नी स्टार्ट भयो। कार्यक्रम पनि राम्रै भयो, बिस्तारै बिस्तारै गर्दै आएँ। अब बिचमा ब्रेक पनि भयो अनि मैले कन्टिन्युटी दिन पाइएन। अब त्यो बेला एजेन्सीहरू, मोडलिङ एजेन्सीहरू धेरै कमै, औँलाले गन्ने,
So Treble Fashion Concern Private Limited चाहिँ यहाँले कहिले स्टार्ट गर्नुभएको थियो?
धेरै पछि दर्ता गरेको। त्यतिखेर धेरै एजेन्सीहरू यसो बुझ्दाखेरि प्रायः जस्तो त दर्ता हुँदैन रहेछ है, थिएन भनौँ न। धेरै पछि गरेँ मैले दर्ता चाहिँ है। प्याजेन्टहरूमा चाहिँ अब यसो धाँधली भन्ने कुरो हुन्थ्यो कि त्यतिखेर पनि, पक्कै पनि अहिले पनि त्यस्तो कुरा छ। अनि अब अर्गनाइजरसँग रिस गर्ने होइन, कहिलेकाहीँ त्यो सर्टिफिकेट पनि च्यातेर हिँड्दैछ एक दुईजना साथीभाइले त है। अनि why not we should try होइन, एउटा अर्गनाइज गरौँ, एजेन्सी चाहिँ एउटा गरौँ न, हामीले सक्छ होला भन्ने कुरो चाहिँ त्यतिखेर चाहिँ त्यही साथी चाहिँ इन्डिया जाउँ भन्ने, म चाहिँ यहीँ एउटा एजेन्सी खोलेर हामी पनि एउटा दुइटा यसो सोहरू स्टार्ट गरौँ न, एउटाबाट स्टार्ट गरौँ, त्यसपछि त आइडिया होला बिस्तारो भन्ने चाहिँ सोच थियो कि त्यो चाहिँ ममा मात्र भयो कि। अनि त्यसै गरी हो मैले आफ्नो सोचले गरेँ। पछि साथीभाइ आए, उनीहरूले पनि ल मिलेर गरौँ भन्ने कुरा गरेका थिएँ। मिलेर भन्दा पनि बरु नयाँ अर्को खोलौँ, हाम्रो पनि एउटा युनिटी बनाउँ भन्ने सोच थियो। त्यसपछि मेरो साथीले पनि दयारो भन्ने खोल्यो होइन, उसले पनि इस्टाब्लिस गर्यो, उसले पनि लामो समयसम्म कार्यक्रमहरू मैले भन्दा धेरै गरेँ होला त्यतिखेर उसले। म चाहिँ ब्रेक भएँ त्यतिखेर, अब ऊ चाहिँ बाहिर छ अहिले। त्यसरी नै स्टार्ट भएको, त्यही सोचले गरेको मैले चाहिँ।
सो एउटा फेसन सोजमा आफू एउटा कन्टेस्टेन्टको रूपमा स्टार्ट गर्नुभएको यो जर्नी, अहिले यहाँ पेजेन्ट अर्गनाइजर हुनुहुन्छ होइन। सो सुरुवाती दिनमा यो जर्नी यहाँसम्म आइपुग्छ या पेजेन्ट अर्गनाइजर हुन्छु भन्ने कहिले सोच्नुभएको थियो यहाँले?
डेफिनेटली थिएँ मैले चाहिँ है। सुरुवातको दिनमा चाहिँ त्यस्तो थिएन, पछि पछि अब भने नि अब यस्तो धाँधली हुन्थ्यो भन्ने कुरो भएपछि चाहिँ ए म आफै पनि गर्छु, म एउटा राम्रो कार्यक्रम गर्छु, सञ्चालन गर्छु होइन, यो धाँधली रहित गर्छु कार्यक्रमहरू भन्ने चाहिँ सोच थियो होइन। त्यो अनुसारले चाहिँ गरेँ, बिस्तारै कार्यक्रमहरू गर्दै गएँ। अनि अब बिचमा चाहिँ अलिकति अब्सटेकल्सहरू होइन, यो कार्यक्रमले मात्रै हुँदैन रहेछ भन्ने भयो। त्यसपछि अलिकति माइन्ड डाइभर्ट भयो। बिस्तारै पछि म बाहिर पनि गएँ। फेरि फर्केर आएपछि फेरि एउटा कुनै कार्यक्रम मैले अर्गनाइज गरेको थिएँ, सायद नेपाली लिटल स्टार होला है। त्यसपछि फेरि म बाहिर गएको थिएँ 2015मा, अनि फेरि ब्याक म 17मा आएँ। त्यसपछि चाहिँ बिस्तारै अनि अहिले चाहिँ मैले लिटल आइडल नेपाल यो मैले थर्ड सिजनसम्म गरिसकेँ। अब यो चाहिँ एउटा ब्रान्डिङ जस्तो भएको छ अहिले, गर्न खोजेको छु मैले। अब यो लिटल आइडल नेपाल सिजन 4 चाहिँ लगतै अब म यो डिसेम्बरभन्दा अगाडि नै गर्दैछु।
सो यहाँले डिफ्रेन्ट म्युजिकल प्रोग्राम्स गर्नुभयो, फेसन सोजहरू पनि गर्नुभयो होइन। यो सबै प्रोग्रामहरू, इभेन्ट्सहरू गरिराख्दा चाहिँ लर्निङ चाहिँ के कस्तो रहेको थियो त?
गाह्रो हुँदो रहेछ है। एउटा त्यो समयमा एज अ मोडलको रूपमा म ऱ्याम्प सोहरू गर्दाखेरि पनि त्यो पनि अब कष्टदायक नै थियो होइन। पैसा जुटाउनु पर्थ्यो त्यतिखेर पनि होइन। फेसन सोमा पार्टिसिपेट हुनुलाई पनि सर्टेन चार्जहरू लाग्थ्यो कि त्यतिखेर। अब हामी पनि स्कुलिङ टाइममा हो त्यो समय भनेको होइन। धाउनु पर्थ्यो त्यो बेला हामी गाडी चढेर नै हिँड्थ्यौँ है। अब मैले चाहिँ अलिक पछि बाइक लिएको थिएँ। कलेज जाँदाखेरि पनि अब कलेजबाट आएर अनि जान्थ्यौँ हामी चाहिँ। सो साथीभाइहरू अब रमाइलो हुन्थ्यो, भनौँ न कष्टदायक नै थियो त्यो समयमा पनि। अब अहिले एज अ अर्गनाइजर पनि गाह्रो छ। म चाहिँ अब सोलो गर्छु, म पार्टनरसिपमा गरेको छैन अहिलेसम्म होइन कुनै पनि इभेन्ट। त्यसको लागि चाहिँ अब भनौँ न, तर अब विगत 2-4 वर्ष अगाडिदेखि चाहिँ मलाई 2-3 वर्ष भनौँ अगाडिदेखि चाहिँ मैले आफ्नै एरियामा भनौँ अलिकति मैले फोकस चाहिँ मेरै ठाउँलाई, म जोरपाटी बस्छु, गोकर्णेश्वर नगरपालिका पर्छ है। अब गोकर्णेश्वर नगरपालिकाले पनि समन्वय गरेर चाहिँ विगतको 2-3 कार्यक्रमहरू चाहिँ गोकर्णेश्वर नगरपालिकाले सहयोग गरेर समन्वय गरेर चाहिँ कार्यक्रम गरिरहेको छ। अलि सजिलो छ होइन। अब नेपालको कन्टेस्टमा त्यही त हो नि, अर्गनाइज त भव्य गर्नु मन लाग्छ, तर स्पोन्सर्स है, त्यो कारणले गर्दाखेरि चाहिँ अलिकति गाह्रो छ आयोजकहरूलाई चाहिँ।
सो ब्युटी पेजेन्ट भन्ने बित्तिकै फर्स्टमा ग्ल्यामर पार्ट आउँछ, तर त्योभन्दा पछि चाहिँ डिफ्रेन्ट एस्पेक्ट्सहरू हुन्छन् होइन। सो फाइनेन्सियल कुरा हेर्नु पऱ्यो, स्पोन्सरसिपदेखि डिफ्रेन्ट कुराहरू मिलाउनु पर्ने हुन्छ। सो फाइनेन्सियल पार्टलाई चाहिँ यहाँले कसरी म्यानेज गर्दै आइराख्नु भएको छ त?
अब म्यानेज हुँदो रहेछ कि है। प्याजेन्टको लागि चाहिँ हामीले लगभग एक महिना अगाडि चाहिँ वर्कसप गर्छौँ होइन। लगभग ट्रेनिङ पिरियड पनि 22-23 दिन हुन्छ, 20-22 दिन भनौँ न। पार्टिसिपेन्टहरूले चाहिँ अब सुरुवातमा जो न्यू कमर हुन्छ उहाँहरूले चाहिँ त्यही हो, हामीले जसरी गरे उनीहरूले पनि त्यही नै हो होइन। अब सुरुवातमा चाहिँ सर्टेन चार्जेसहरू लाग्छ होइन। त्यसपछि भनेको चाहिँ त्यो एउटा प्लेटफर्म हामीले बनाइदिएपछि अब अगाडि बढ्ने चाहिँ उनीहरू आफूमा पनि भर पर्ने कुरा हो।
सो यहाँको इभेन्ट लिटल आइडल नेपाल जुन चाहिँ फोर्थ इयरमा रनिङ छ, सो चिल्ड्रेनलाई फोकस गरेर गर्नुहुने यो इभेन्टमा चाहिँ फन पार्ट के रहेको छ त?
अब मलाई रमाइलो चाहिँ फेरि बच्चाहरूकै लाग्छ है, ठुलोको भन्दा पनि अलिकति सानो स्कुलिङ नानीहरूको फेरि रमाइलो पनि अलिक हुन्छ, अलिकति उदासी पनि हुन्छ है। प्याजेन्टमा त्यही त हो है, अलिकति मन कमलो छ आफ्नो पनि। अब सबैजनाले विनर जिताउन सकिँदैन है, जो अब ब्याक स्टेजमा देखा पर्छ कि अब जो अब टप 10 टप 5बाट आउट हुन्छ है, पछाडि ब्याक स्टेजमा रुवाबास हुन्छ है। आफू यसो हेर्नु गयो भने आफ्नो आँखामा पनि आँसु झर्छ कि है, त्यो पार्ट चाहिँ अलिकति नमजा लाग्छ। तर अलमोस्ट अब सकेसम्म चाहिँ हामीले चाहिँ नानीहरूलाई पनि त्यति धेरै पनि हुँदैन है पार्टिसिपेन्टहरू, मेरो लगभग 25-30 जना कन्टेस्टेन्ट हुन्छ। अब त्यसमा सबटाइटलहरू चाहिँ सकभर कसैलाई नछुटाउँ भन्ने चाहिँ, किनभने उनीहरूलाई पनि मोटिभेट गर्ने यो एउटा माध्यम हो होइन। अब यो फिल्डमा लागेर भोलि गएर चाहिँ यही फिल्डमा लाग्नु भनेर पनि भन्दैनौँ हामी होइन नानीहरूलाई। अब यो एउटा कस्तो भने लाग्नुपर्छ कलेजहरूमा स्कुलिङहरूमा पनि यस्तो प्याजेन्टहरू अर्गनाइज गर्छ होइन। एउटा उनीहरू कलेज स्कुलले प्याजेन्ट अर्गनाइज गर्ने भनेको चाहिँ त्यो एउटा सर्टेन होइन, मिडिया होला, कसैले बोलाइएला होइन। अब अहिले चाहिँ पहिला चाहिँ हाम्रो पत्र पत्रिकामा छाप्ने भनेपछि एकदम हुड चल्थ्यो है, रमाइलो हुन्थ्यो। साप्ताहिकमा छाप्नु पाउँदा चाहिँ ओहो भने जस्तो हुन्थ्यो। अब अहिले त पत्र पत्रिकाहरू पनि कमै मात्रामा होइन, अब अहिले त अनलाइनबाट डाइभर्ट भएको छ होइन।
अनलाइनमा डाइभर्ट भएको छ। हजुर, हो।
त्यो कारणले गर्दाखेरि चाहिँ खुसी लाग्थ्यो। अब अहिले त्यो छ होइन। स्कुलिङहरूबाट गर्ने चाहिँ सीमित भनौँ न, प्यारेन्ट्स इन्भिटेसन हुन्छ अब स्कुल होल स्कुल होइन। तर अब हामीले गर्नेमा चाहिँ अलिकति मिडियालाई समेट्छौँ होइन, दुई चारवटा टेलिभिजनलाई पनि या अब युट्युबरहरूलाई बोलाएर त्यो त्यसरी एक्सप्लोर गरिन्छ हामीले होइन। डेफिनेटली त्यो एउटा सबैलाई टिभीमा टेलिभिजनमा आउनलाई, पत्र पत्रिकामा आउनलाई होइन, त्यो कसलाई मन लाग्दैन।
सो यहाँ धेरै वर्ष अब्रोड पनि रहनुभयो र ब्रेक पनि भयो यहाँको पेजेन्ट्री जुन यहाँले गर्नुहुने पेजेन्टमा। सो अहिले यहाँ नेपालमा ब्याक हुनुहुन्छ र पेजेन्ट्रीलाई कन्टिन्युटी दिइराख्नु भएको छ। इन्भाइरोमेन्ट कस्तो पाउनुभयो त यहाँले पेजेन्टको चाहिँ?
मलाई फेरि अलिकति अहिले चाहिँ अहिलेको समयमा चाहिँ अलिकति हाम्रै नगरको गोकर्णेश्वर नगरपालिकाले अलिकति सहयोग गरिदिएको छ होइन, त्यो कारणले पनि अलिकति सहज भएको छ। पहिला धेरै गाह्रो हुन्थ्यो है, अब त्यतिखेर धाइन्थ्यो पनि कम्पनीहरू त्यही त हो है, अलिकति फोर्स लाग्यो भने चाहिँ राम्रो हुन्छ भन्यो भने हामी यत्तिकै प्रपोजल लिएर गयो भने स्योर त्यो अन्तिममा रिजेक्सन हुन्छ है, धेरै धाउनुपर्छ। अहिलेको समयमा चाहिँ अलिकति गोकर्णेश्वर नगरपालिकाले सहयोग पुऱ्याइदिएछ है, सहयोग गरिदिनु भएको छ। अब त्यसको लागि गोकर्णेश्वर नगरपालिकालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु है। विगत 2-3 वर्ष अगाडिदेखि चाहिँ सानो एउटा सहयोग र समन्वयमा चाहिँ हामीले कार्यक्रमहरू चाहिँ आयोजना गरिरहेका छौँ।
So as you said that यहाँले चाहिँ त्यो म्युनिसिपालिटीलाई चाहिँ फोकस गरेर प्रोजेक्टहरू गर्नुभएको छ, पेजेन्टहरू अर्गनाइज गरिराख्नु भएको छ। सो त्यो म्युनिसिपालिटीको चाहिँ वुमेन र चिल्ड्रेनहरू चाहिँ कतिको इम्पावर्ड हुनुहुन्छ त?
यस्तो हो, अब त्यो चाहिँ आफूले पनि लानुपर्छ होइन, त्यो एउटा हामीले बाटो देखाइदिने हो, उनीहरू आफू पनि हिँड्नुपर्छ होइन। अब पढाइलाई मात्रै मैले अघि नै भनेँ नि, कलेजहरूले पनि स्कुलहरूले नि यस्तो अर्गनाइज गर्छ, उनीहरूले पनि किन गर्छ त? एउटा नानीहरूलाई एक्स्ट्रा एक्टिभिटिज यस्तोमा इन्भल्भ गराएपछि उनीहरूको पनि एउटा बौद्धिक विकास हुन्छ होइन। त्यसको कारणले नै हामीले कार्यक्रमहरू अर्गनाइज गर्छौँ। स्कुलले पनि त्यही गर्ने हो। अब कोही कोहीले राम्रो राम्रो गरिरहेछ होइन, कोही अब गरौँ न यसो रहरले पनि होइन, यसो ऱ्याम्प वक गरिदिउँ, टेलिभिजनमा आइहाल्छ होइन, अब चान्स मिल्यो भने यसो एउटा दुइटा म्युजिक भिडियो खेलिदिउँ भन्ने सोच त अब जसलाई पनि हुन्छ। छन् कसैले राम्रो गरेका छन्, ओभरअल सबै ठिकै छ भनौँ।
So recently you organized a fashion show which was the Looks Fashion Show. So त्यहाँको एक्सपिरियन्स चाहिँ यहाँले कसरी समअप गर्नुहुन्छ? Because 1 year gap पछिको यो इभेन्ट थियो यहाँको होइन, सो कस्तो रह्यो त्यो एक्सपिरियन्स?
2019मा मैले Miss Divine Beauty Nepal र मिसेस गोकर्णेश्वर पेजेन्ट नेपाल, यो दुईवटा टाइटल एउटै प्लेटफर्ममा मैले अर्गनाइज गरेको थिएँ। त्यो राम्रै भयो होइन, त्यो सक्सेस नै भयो। त्यसपछि एक वर्ष लकडाउन, यो लास्ट इयर वैशाख 4 गते गरेको मैले मिस डिभाइन है मिसेस गोकर्णेश्वर। त्यसमा पनि अब मैले अलिकति आफ्नै एरियालाई भनौँ गोकर्णेश्वर नगरपालिकाकै, त्यसमा गोकर्णेश्वर नगरपालिकाका मात्र नभइकन बाहिर जिल्लाबाट पनि आउनुभएका कन्टेस्टेन्टहरू हुनुहुन्थ्यो है। त्यसपछि चाहिँ 1 इयर, त्यसपछि त लकडाउन अलमोस्ट वैशाख 4 गते मैले सो अर्गनाइज धम्मे धम्मे परेको थियो मलाई है। 4 गते अर्गनाइज गरियो, के अरे कार्यक्रम भयो मेरो, सम्पन्न भयो। त्यसपछि लगभग 8 गते 9 गतेबाट त लकडाउन, कम्प्लिटली लकडाउन भएको थियो, गाह्रो भएको थियो मलाई, होला कि नहोला भइरहेको थियो। त्यसपछि 1 इयर चाहिँ अब भनौँ न लकडाउनै जस्तो भयो होइन। अब जो मोडलहरू पनि खोइ सर हामीलाई केही उपलब्धि छैन यस्तो यस्तो भन्ने गर्थ्यो, एक दुईजनाले चाहिँ फोन गर्थ्यो, मेसेन्जरमा कुरा हुन्थ्यो। अनि अब त्यो समयमा मोनोटोनस भएर बसिरहेका कन्टेस्टेन्टहरू होइन, उनीहरूलाई केही गरौँ न, अब बेला समय स्थिति पनि त्यो कालखण्डमा त्यस्तै थियो होइन। त्यसपछि अनि मैले चाहिँ यसो विचार गरेँ, अनि यो last time the Looks fashion show, why not organize this show for them भन्ने सोच आयो होइन। त्यसपछि अब त्यही पुरानो कन्टेस्टेन्टहरूलाई पनि इन्भल्भ गरेको छु मैले र त्यसमा दुई चारजना नयाँ कन्टेस्टेन्टहरू पनि थपिएका थिएँ। यसमा चाहिँ अब मिस एन्ड मिसेस बोथलाई चाहिँ कम्बिनेसन गरेर चाहिँ कोलाब्रेसन गरेर चाहिँ त्यो आयोजना गरेका थिएँ। त्यो पनि सक्सेस भयो, राम्रै भयो।
सो यहाँले पेजेन्ट अर्गनाइज गर्नुभएको चाहिँ 19 इयर्स भएको थियो, भलै बिचमा केही टाइम ग्याप पनि भयो। सो पेजेन्ट अर्गनाइज गर्दै जाँदा जाँदा चाहिँ फन मेमोरिज पनि हुन्छ, ब्याड मेमोरिज पनि हुन्छ होइन। सो अहिले यहाँले कुनै फन मेमोरिज सेयर गर्नुपर्दा चाहिँ कसरी गर्नुहुन्छ त?
अब त्यस्तो घटना त धेरै भएको छ है,
हजुर।
त्यस्तो हुँदो रहेछ। अब त्यो चाहिँ कस्तो हुँदो रहेछ भने जो प्यारेन्ट्सहरूले एकजना, त्यो म व्यक्तिको नाम लिन्न है, त्यो नानीहरूकै सो कि सानो बालबालिकाहरूको सोमै पनि भएको थियो कि सोमा चाहिँ कस्तो भएको थियो भने अब प्यारेन्ट्सहरू अनेक थरी हुन्छन् है, धेरै फेस गरेको छु मैले है।
हजुर।
अहिले यो कुरा यहाँ गऱ्यो भने लगभग 4-5 घन्टामा पनि सिद्धिँदैन।
हजुर।
अनि एउटा त्यस्तो एउटा चाहिँ मेमोरी चाहिँ मलाई रिकल हुन्छ कि त्यो बेला बेलामा राष्ट्रिय नाचघरमा गरेको त्यो मेरो ब्याकड्रप, म आफै डिजाइनिङ पनि गर्छु, म फोटोग्राफर पनि हो है।
हजुर।
त्यो ब्याकड्रप डिजाइन चाहिँ प्रायः प्रायः जस्तो म फ्लेयर ब्याकड्रप डिजाइनहरू अलमोस्ट सबै डिजाइनिङ कामहरू म आफै गर्छु है, फोटोग्राफी पनि म आफै गर्छु। अब कहिलेकाहीँ कन्टेस्टेन्टहरूको त्यो फोटोसुटहरू चाहिँ त्यो कामहरू चाहिँ म सेयर गर्छु है, अरूलाई नै दिन्छु। कहिले म आफै पनि भ्याइयो भने म आफै पनि गर्छु। ब्याकड्रप डिजाइनमा चाहिँ त्यो फोटो चाहिँ मेरो छोरीको फोटो किन त्यस्तो नराम्रो निकाल्यो अरे, जो जब कि लगभग 24, 25, 26जना कन्टेस्टेन्टहरूको टाउको टाउको के हेडसट मात्रै राखेको थियो। डिस्कस गर्न आउनुभयो उहाँहरू है। मैले भन्दा पनि अगाडि मेरो कोरियोग्राफर हुनुहुन्थ्यो काजल राई, उहाँले पनि कुराहरू भनौँ न उहाँलाई चाहिँ सम्झाउँदै हुनुहुन्थ्यो, सम्झाउनुहुन्थ्यो। अब सानो टाउको हो त्यो, कसरी त्यो राम्रो नराम्रो तपाईँले छुट्याउनुहुन्छ भने है, टाउको हेडसट मात्र त कसरी राम्रो नराम्रो, त्यो नराम्रो भयो अरे फोटो होइन, कालो भयो अरे भनेर चाहिँ झगडा गर्न आउनुभयो। अर्को प्यारेन्ट्सले पनि मेरो छोरी किन टप 10बाट फ्याल्यो, यस्तो राम्रो बोलेको थियो भन्दै थियो। बोल्दाखेरि सायद एक दुईजनाले पछि भन्यो मलाई, उहाँले चाहिँ इनिसियलमै स्टार्टिङमै इन्ट्रोडक्सन दिँदाखेरि चाहिँ गुड मर्निङ भन्यो रे भन्यो भने रहेछ।
ए हजुर।
आखिर मैले फुटेज हेरेँ होइन, अब इभिनिङको टाइममा थियो होइन, सायद अब त्यो जजको हातको कुरा हो है, अब आयोजकको हातको कुरा होइन। त्यो बेला त मलाई गाह्रो भएको। म त्यसपछि फर्केँ, मलाई त्यहाँ घेर्यो पनि, घेरेर अब त्यहाँ त ल के के गर्ने रे भन्न थाल्यो हो। म चाहिँ अनि फेरि एकजना साथीले मलाई तानेर लगेर भयो यसरी डिस्कस नगर भने फोन सुद्धा गरेर मलाई धम्काइरहेको थियो कि, अनि घरमै आउँछु म त्यतिखेर पुलिस केसै गरिदिएको, यस्तोमा नपरौँ भनेर। अब त्यस्तो पनि हुन्छ है, त्यस्तो धेरै पटक त होइन, एक दुईचोटि चाहिँ भएको छ। अब अलिक फनी कुराहरू पनि धेरै छन्।
अघि पनि हामीले यो कुरा गऱ्यौँ, पेजेन्टहरूमा चाहिँ डिफ्रेन्ट एक्टिभिटिजहरू हुन्छ जसमा चाहिँ करप्सन पनि पर्छन् होइन। सो यो कुरालाई यहाँले कसरी लिनुहुन्छ as a pageant organizer, because यहाँले पनि आफै पेजेन्ट अर्गनाइज गर्नुहुन्छ, यहाँले अर्गनाइज गर्नुहुने पेजेन्ट चाहिँ करप्टेड छन् कि छैनन् त?
मेरोमा चाहिँ पक्कै पनि भएको छैन है। अब यस्तो हुन्छ अलिकति कस्तो भने आयोजकले पनि अलिकति यो चाहिँ म भन्छु कि होइन, जो प्यारेन्ट्सले हामीलाई चाहिँ टिकट सेलिङमा होइन पक्कै पनि अब उहाँले सहयोग गरिदिनुहुन्छ, हामीलाई आश त्यही रहन्छ होइन। तर हामीले दिन सक्ने एउटा दुइटा टाइटल चाहिँ ल है दिउँ न त भन्ने चाहिँ हुन्छ आयोजकको हातमा होइन, त्यो कुराहरू दिने हो। अब बाँकी कुराहरू त छन्, यस्तो कुराहरू आइरहन्छ, तर अब हामीबाट चाहिँ त्यस्तो कुरा चाहिँ भएको छैन।
सो फ्युचर प्लान्स यहाँको के रहेको छ? पेजेन्टलाई नै अगाडि लिएर जाने सोच बनाउनु भएको छ कि होइन यो प्रोफेसन स्विच गरेर अरू नै केही प्लान छ भन्ने रहेको छ?
अब अहिले चाहिँ अलिकति यसैलाई नै मैले चाहिँ टार्गेट गरेको छु होइन, यसैलाई मैले मध्यनजर गरेको छु। अब यही पेजेन्ट बिस्तारै गर्दै जाउँ हेरौँ, मेरो चाहिँ अलिकति बाहिरै जाउँ भन्ने सोचको कारणले गर्दाखेरि चाहिँ अलिकति भनौँ न ब्रेकडाउन भएको हो म चाहिँ होइन। अब मैले अलिकति प्रोफेसन अलिकति रियल इस्टेटतिर पनि म लागेँ होइन। त्यो कारणले गर्दाखेरि चाहिँ त्यतिखेर चाहिँ समय स्थिति कालखण्ड त्यस्तै थियो, अलिकति कार्यक्रम गर्न मुस्किलै हुन्थ्यो। त्यही भएर त अब मलाई यस्तो लाग्छ कि अब सुनिन्छ त्यस्तो देखा पनि छु होइन। त्यो कारणले गर्दाखेरि चाहिँ आयोजकलाई हम्मै हम्मै हुने भएको कारणले गर्दाखेरि, तर यो कम्पनीहरूले पनि मलाई चाहिँ के गर्दैछ जस्तो लाग्छ भने अब भनौँ न प्रायः जस्तो अलिक ठुल्ठुलो कम्पनीहरूले चाहिँ अलिकति म्युजिकल प्रोग्रामहरूलाई चाहिँ इम्फेसिस दिन्छ उहाँहरूले चाहिँ है। अब देखिया छ होइन, अब म्युजिकल प्रोग्राम ल्याउनुहोस् तपाईँहरूलाई हामीले सक्दो सहयोग गर्छौँ भन्ने। मलाई अनि लामो समय भयो म चाहिँ ठुल्ठुलो कम्पनीहरू त्यसमा चाहिँ अब विश्वास नराख्ने भन्ने कि है, अब आफै पनि मलाई त्यो इच्छा चाहिँ हराएर गयो कि, किनभने धाउन एकदमै पर्छ, धाएर पनि लास्ट आवरमा आएर 11th आवरमा आएर चाहिँ अब तपाईँलाई हामीले यसपालि चाहिँ सकिएन, नेक्स्ट टाइम चाहिँ हामी सहयोग गर्छौँ भन्नुहुन्छ है, अनि निराश भइन्छ।
धेरैजना हुनुहुन्छ जसलाई चाहिँ पेजेन्टमा एकदम धेरै इन्ट्रेस्ट छ र अर्गनाइजरको रूपमा पनि अघि आउन चाहनुहुन्छ, सो उहाँहरूको लागि चाहिँ यहाँको तर्फबाट के मेसेज रहेको छ त?
कन्टेस्टेन्टहरूसँग रजिस्ट्रेसन उठाएर मात्र पनि सम्भव हुँदैन, टिकेटिङबाट मात्र अब एउटा क्वालिटी पनि दिनु पऱ्यो कार्यक्रमलाई होइन, त्यो एउटा क्वालिटी पनि हुनु पऱ्यो कार्यक्रमको। त्यो भयो भने चाहिँ सम्भवतः राम्रै हुन्छ होइन। अब बरु थोरै प्रफिट भए पनि कार्यक्रम चाहिँ एउटा भनौँ न स्ट्यान्डर्ड, त्यो एउटा लेभल मेन्टेन गर्ने खालको चाहिँ कार्यक्रम भयो भने चाहिँ अझ राम्रो।
It was really informative talking to you. Thank you so much for being here today. जाँदा जाँदै चाहिँ अहिले टिभी हेर्नुभएको भ्युवर्सलाई, यहाँको वेल विशर्सलाई चाहिँ के मेसेज रहेको छ यहाँको तर्फबाट?
सम्पूर्ण एनटिभी प्लस हेरिराख्नुभएका दर्शकवृन्द, देश विदेश बसिरहनुभएका सम्पूर्णलाई चाहिँ दीपावलीको शुभकामना, साथै अब छठ पर्व पनि र हाम्रो बिन्तुना होइन नेवाः वर्ष को चाहिँ शुभकामना दिन चाहन्छु र हाम्रो टेलिभिजन पछाडिका सम्पूर्ण टिम युनिट र रुसिकालाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
On this episode, we talked about different aspects of beauty pageant and the organizers. I really enjoyed the conversation with Mr. Shailendra Shrestha. I hope you liked the show. I'll see you next week at the same time. Till then, take care. Bye-bye.